मसीह। आउनुहोस्, हामी स्तुति प्रशंसामा जानेछौँ। हुन्छ, हामी स्तुति प्रशंसा सुरु गर्नेछौँ। सर्वप्रथम हामी सूर्योदयदेखि भन्ने गीत गाउनेछौँ। आउनुहोस्, हामी स्तुति प्रशंसालाई सुरु गर्नेछौँ। ताली बजाउन सक्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। धन्यवाद, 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 धन्यवाद। हालेलुया, हालेलुया। तपाईँहरू प्रार्थना चाहनुहुन्छ भने हृदय खोलेर प्रार्थना गर्नुहोस् प्रभु। प्रभुमा तपाईँ आफ्नो हृदयलाई चढाउनुहोस्। हप्ताभरि दिनभरिमा तपाईँले अनगिन्ती कुराहरू तपाईँले आफ्नो हृदयमा राख्नुभएको छ होला। तर प्रभु तपाईँकोसँग भएको त्यो अनगिन्ती पीडालाई आज निको बनाउन चाहनुहुन्छ। प्रार्थना गर्नुहोस्, तपाईँको हृदयलाई प्रभुमा विश्राम दिनुहोस्। जब परमेश्वरले योनालाई भन्नुभयो, जा गएर सुसमाचार सुना, अनि योनाले त्यहाँका मानिसहरू देखेर ऊ धेरै डराएको छ। त्यहाँका मानिसहरू देखेर ऊ एकदमै विचलित भएको छ अनि ऊ जान चाहेको छैन अनि ऊ अन्यत्र जान खोजेको छ। समुद्रको बाटो भएर जब ऊ जहाजमा बसिरहेको अवस्था थियो, धेरै ठुलो आँधी आउँछ। आँधीले जहाजलाई पल्टाउनै लाग्छ। त्यहाँ जहाजका मानिसहरूले अनेकौँ प्रयत्न गर्छन् जहाजलाई स्थिरतातर्फ लानको निम्ति, तर उनीहरूले सक्दै सकेनन्। अनि केही मानिसहरूले योनालाई सुतिरहेको भेटाउँछ। उनीहरूले भन्छन्, तिमी कसरी निदाउन सक्छौ, यस्तो गाह्रो भइरहेको छ, हामीलाई सहयोग गर्न किन नगरेको तिमीले भनेर भन्दछन्।
प्रभुको वचनलाई लत्याएर, प्रभुले भन्नुभएको आदेशलाई नमानेर म अन्यत्र ठाउँमा जान खोज्दाखेरि यो सबै कुराहरू भएको छ भनेर। अनि उसले भन्छ उनीहरूलाई, "मलाई समुद्रमा फ्यालिदेऊ।" अनि उनीहरू डराउँछ समुद्रमा फ्याल्नको निम्ति, तर योनाले ढिक्मी कस्छ, "मलाई समुद्रमा फ्याल्यो भने मात्रै तिमीहरूको यो जहाज बस्नेछ, अनि यो आँधी पनि शान्त हुनेछ" भनेर भन्दछ। अनि उनीहरूले नमानिकन, एकदमै मन नभइकन पनि योनालाई फाल्नको निम्ति बाध्य हुन्छ। उनीहरूले फालिदिन्छ। योना समुद्रमा पुग्छ अनि एउटा माछाले आएर उसलाई खान्छ, निल्छ। ऊ 3 दिनसम्म पेटमा बस्छ। अनि उसलाई थाहा हुन्छ, प्रभुको उपस्थितिबाट भाग्न खोज्दाखेरि, प्रभुको उपस्थिति लत्याउँदाखेरि, प्रभुको आदेशलाई, आज्ञालाई नमान्दाखेरि मलाई धेरै गाह्रो हुन्छ। मेरो जीवन त सबै कुरा प्रभुसँग नै छ भन्ने कुरा उसलाई थाहा हुन्छ। अनि उसले प्रार्थना गर्छ, "प्रभु, तपाईँले मलाई दिनुभएको जीवन म तपाईँमा नै समर्पण गर्न चाहन्छु। तपाईँको आज्ञालाई म कहिल्यै पनि उल्लङ्घन गर्ने छैन" भनेर उसले पश्चाताप गर्छ। अनि तेस्रो दिनमा माछाले योनालाई किनारमा लगेर उकालिदिन्छ। अनि उसलाई चाहिँ परमेश्वरले जीवन जिउनको निम्ति मौका दिनुभएको छ। प्रियहरू, हामीलाई पनि कतिपय अवस्थामा हामीलाई अनगिन्ती पीडाले हामीलाई गाह्रो बनाइरहेको हुन्छ हाम्रो हृदयलाई, हाम्रो जीवनलाई। अनगिन्ती हाम्रो पारिवारिक अनि सामाजिक अवस्थाले हामीलाई धेरै नै गाह्रो बनाइरहेको हुन्छ, थिचिरहेको हुन्छ। अनि प्रभुको आज्ञालाई हामीले थाहा हुँदाहुँदै पनि हामीले प्रभुको आज्ञालाई हामीले मान्न सक्दैनौँ। हामी कतिपय अवस्थामा परमेश्वरको वचनबाट टाढा भएर हामी हराउँदछौँ। योना जस्तै हामी आफ्नो मनको गर्न खोज्दछौँ, तर प्रभुले हामीलाई जहिले पनि त्यो भिडहरूबाट तान्न चाहनुहुन्छ। केवल हाम्रो हृदयको दशांश उहाँ चाहनुहुन्छ, हाम्रो हृदय चाहनुहुन्छ उहाँ। हाम्रो हृदय उहाँमा समर्पण भएको चाहनुहुन्छ। कतिपय अवस्थामा हामी हराइरहेका हुन सक्छौँ हाम्रो विभिन्न क्रियाकलापमा। कतिपय अवस्थामा हामी बिरानो हुन्छौँ। प्रभुको उपस्थितिबाट हामी धेरै टाढा जाँदछौँ। अन्धकारको बाटोमा भएर हामी हिँडिरहेका हुन्छौँ। तर प्रभुले भन्नुहुन्छ, प्रभुले हामीलाई जहिले पनि रोज्नुहुन्छ, "तिमी मेरो छोराछोरी हौ, तिमी टाढा जान पाउँदैनौ है, मसँग नजिक आउनुपर्छ।" त्यो भिडहरूबाट प्रभु हामीलाई तान्न चाहनुहुन्छ। हाम्रो हृदयलाई तपाईँ र मैले प्रभुमा समर्पण गर्न जरुरी छ।
कोही पनि नै छैन। तपाईँको त्यो प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हाम्रो दिनदिनको जीवनमा गर्नुभएको त्यो अगापे प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हरेक अवस्थामा प्रभु, हामीलाई थिचोमिचो भएको अवस्था, हामी बोझले लादिएको अवस्थामा तपाईँले हामीसँग आफ्नो उपस्थिति देखाउनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। अनि हामी तपाईँको मुहार हेर्न चाहन्छौँ प्रभु, तपाईँको उपस्थितिमा आउन चाहन्छौँ। हामी तपाईँलाई खोज्दछौँ प्रभु, अनि आराधना गर्दछौँ प्रभु। तपाईँको उपस्थितिको महसुस गर्न चाहन्छौँ। हामी तपाईँमा आउन चाहन्छौँ। तपाईँलाई धन्यवाद, धन्यवाद। हामी आफ्नो आँखाहरूलाई थिमिने नहुनेछौँ। प्रभुको उपस्थिति हामी खोजिरहन्छौँ। हामी उहाँको उपस्थितिमा जान चाहन्छौँ।
साँच्चै नै परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै नै हामी हराएका थियौँ र अन्धकारमा हिँडिरहेका थियौँ, तर तपाईँको प्रेमले, तपाईँको अनुग्रहले साँच्चै नै हामीलाई फेरि फिर्ता लिएर आएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद छ प्रभु, सबै कुराको निम्ति। तपाईँ त्रिएक परमेश्वर हुनुहुन्छ। अनि साँच्चै नै परमेश्वर, तपाईँको निगाह, तपाईँको अनुग्रह हाम्रो जीवनमा सधैँ बनाइराख्नुहोस्। अनि तपाईँको उपस्थिति, तपाईँको मुहार चाहिँ हामी माथि चम्काउनुहोस्। हिजो, आज र सधैँ आउने दिनहरूमा पनि तपाईँको मुहार हामी माथि चम्काइरहनुहोस् परमेश्वर। साँच्चै नै प्रभु, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ। जो हुनुहुन्थ्यो, वरिपरि सुगन्धित धूप झैँ